भन्नुहोस् त, चाहिएन? ल, हामी मोडल सेट 36 मा छौँ है। सङ्घीय खरिदार विशेष भए पनि जसको सिलेबसमा म्याथ छ, लेख्ने पत्रको म्याथ सबैलाई काम लाग्ने प्रश्नहरू नै छन् है त। ल हेर्नुहोस्, एउटा समकोण वृत्ताकार सोलीको आधारको अर्धव्यास र छड्के उचाइको योगफल के छ? 49 सेन्टिमिटर छ। यदि यसको कुल सतहको क्षेत्रफल 1848 सिएम स्क्वायर छ भने यसको उचाइ कति होला भनेको छ। सल्युसनमा जाउँ है। ल, सोली भनेको कोण है, सोलीको आधारको है, आधारको अर्धव्यास, सोलीको आधारको अर्धव्यास, त्यसपछि उचाइ र छड्के उचाइलाई चाहिँ हामी के गरौँ भन्दाखेरि क्रमशः अब कोनमा तल सर्कल हुन्छ, त्यसको के त त्यो सर्कलको रेडियस भनेको आर, अनि यो उचाइलाई हामी एच भन्छौँ, अनि छड्के उचाइलाई चाहिँ के त एल भन्छौँ है। आर एच र हामी के मानौँ भन्दाखेरि एल मानौँ है, आर एच र एल मानौँ। ल अब हेर्नु है त, तपाईँको के हो भन्दाखेरि एउटा सोली छ, राइट, एउटा सोली छ है, जसको यो चाहिँ रेडियस भयो, यो हाइट भयो र यो चाहिँ तपाईँको के भयो, स्ल्यान्ट हाइट भयो है। अब प्रश्नले के दिएको छ? आधारको अर्धव्यास र छड्के उचाइको क्षेत्रफल भनेपछि प्रश्न अनुसार हेर्नु है, प्रश्न अनुसार ल तपाईँलाई के दिएको छ? आधारको अर्धव्यास र छड्के उचाइ आर प्लस एल को भ्यालु कति दिएको छ? 49 सेन्टिमिटर दिएको छ है, 49 सेन्टिमिटर दिएको छ। कुल सतहको क्षेत्रफल है, त्यसो भए सोलीको कुल सतहको क्षेत्रफल, सोलीको के त कुल सतहको क्षेत्रफल, सोलीको कुल सतहको क्षेत्रफल चाहिँ यसले कति दिएको छ त तपाईँलाई भन्दाखेरि 1848 के त सेन्टिमिटर स्क्वायर दिएको छ हो। अब सूत्र अनुसार ल सोलीको टिएसए को फर्मुला के हो भन्नुहोस् त? ल भन्नुहोस् त, सोलीको टिएसए टोटल सर्फेस एरियाको फर्मुला के हो? सोलीको टोटल सर्फेस एरिया भनेको के हो भन्नुहोस् त? सोलीको टिएसए के हो भन्नुहोस् सूत्र, छिटो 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 भन्नुहोस्। खोइ त pi r, r plus L, very good है। सोलीको टिएसए भनेको pi r times r plus L भयो। और सोलीको टिएसए तपाईँलाई कति दिएको छ? 1848 दिएको छ। पाई भनेको 22 का मुनि 7 इन्टु रेडियस भनेको आर इन्टु आर प्लस एल को भ्यालु त कति छ त? 49 छ कि छैन? सिन्स तपाईँ लेख्न सक्नुहुन्छ आर प्लस एल को भ्यालु त 49 दिएको छ। ल अब 7 एकान 7, 7 7 49 भनेपछि अर अब ल यसलाई चाहिँ तपाईँले सपोज समीकरण 1 भन्दा हुन्छ है त। त्यसो भए यहाँबाट आर को भ्यालु कति आउँछ भन्दाखेरि 1848 भागा 22 इन्टु 7 हुन्छ। ल यो भ्यालु निकाल्नु त कति आउँछ? भ्यालु निकाल्नु त यो 1848 डिभाइड बाई 22 है, अनि फेरि 7ले भाग गर्दा देयरफोर आर को भ्यालु कति आयो त? 12 आयो। आर को भ्यालु 12 आयो। ल अब समीकरण 1बाट है, अब समीकरण 1बाट हेर्नुहोस् त, समीकरण के त 1बाट है, समीकरण 1बाट आर भनेको 12 आयो भनेपछि 12 प्लस एल भनेको तपाईँको के भयो? 49 भयो। और यहाँबाट एल को भ्यालु कति आयो? 49 माइनस 12 आयो। यसको मतलब एल भने कति आयो त अब तपाईँको 37 सेन्टिमिटर आयो। ल, अब हामीलाई हेर्नुहोस् त सोलीको के चाहियो? उचाइ चाहियो। ल, अब यो त राइट एङ्गल ट्रायङ्गल हो भनेपछि पाइथागोरसको साध्य अनुसार है, पाइथागोरसको, हेर्नुहोस् त, पाइथागोरसको साध्य अनुसार, ल पाइथागोरसको साध्य अनुसार हाइट भनेको रुट अन्डर के हुन्छ? यो हाइट भनेको त root under L square minus R square हुन्छ। यो भनेको रुट अन्डर के भयो त? 37 को स्क्वायर माइनस 12 को स्क्वायर हो। यो भनेको कति हुन्छ त? ल, 37 को स्क्वायर माइनस 12 को स्क्वायर गर्नु भने 1225 हुन्छ। यो भनेको रुट अन्डर 1225 भनेको 35 भयो, यो सेन्टिमिटर भयो। अतः सोलीको उचाइ, अतः सोलीको उचाइ कति रहेछ? 35 सेन्टिमिटर रहेछ। सोलीको उचाइ 35 सेन्टिमिटर करेक्ट हो। भयो। ठिक छ है। ल, फर्मुला जान्नु पर्यो है। राम्रो क्वेसन थियो, गाह्रो थिएन। अब यो सिम्पलै क्वेसन हो तर। ल, दोस्रो प्रश्न हेर्नु। ए को आम्दानी बी को भन्दा के छ? 60% कम छ र ए को खर्च बी को खर्चको 60% सँग बराबर छ। यदि ए को आम्दानी बी को खर्चको 70% सँग बराबर छ भने ए र बी को बचतको अनुपात तपाईलाई सोधेको छ। सल्युसनमा जाउँ, हेर्नुहोस् त। ए को आम्दानी बी को भन्दा 60% कम छ भनेपछि हामी के गर्छौँ? बी को आम्दानी एक्स मान्छौँ। बी को आम्दानी के मान्छौँ? एक्स मान्छौँ। बी को आम्दानीलाई हामी के गरौँ? एक्स मानौँ है। बी को आम्दानीलाई एक्स मान्नु भयो भने ए को आम्दानी कति हुन्छ भन्नुहोस् त। अब तपाईँले ए को आम्दानी एक्स भन्दा 60% कम छ, एक्स माइनस एक्स इन्टु 60 का मुनि 100 भने एक्स माइनस 0.60 एक्स हुन्छ। यो भनेको 0.40 एक्स भयो है। ए को आम्दानी यति भयो। अब हेर्नुहोस् त फेरि ए को खर्च बी को खर्चको 60% सँग बराबर छ, त्यसो बी को खर्चलाई वाइ मानौँ। अब है बी को खर्चलाई के गरौँ? वाइ मानौँ। ल, बी को खर्चलाई हामीले वाइ मान्यौँ भने हेर्नु है, बी को खर्चलाई वाइ मान्यौँ भने ए को खर्च बी को खर्चको 60% छ है। ए को खर्च भनेको बी को खर्च वाइ को के छ? 60% छ। यो भनेको 0.60 वाइ भयो। ल, ए को आम्दानी बी को खर्चको 70% सँग बराबर छ। ल, प्रश्न अनुसार हेर्नु है, प्रश्न अनुसार, ल प्रश्न अनुसार के छ हेर्नुहोस् त। ए को आम्दानी बी को खर्चको 70%, ए को आम्दानी है, ए को आम्दानी भनेको तपाईँको के छ? बी को, हेर्नुहोस् त, बी को खर्च, हेर्नुहोस् त, ए को आम्दानी भनेको बी को खर्चको कति पर्सेन्ट? 70%। ल, ए को आम्दानी भनेको कति? हेर्नुहोस् त, ए को आम्दानी भनेको 0.40 x equals to, हेर्नुहोस् त, 0.40 x equals to be को खर्च भनेको वाई को 70% भनेको 70 का मुनि 100। ल, त्यसै अर हेर्नुहोस् त, एक्सलाई यता आएर वाइले डिभाइड गर्यो भने यो कति हुन्छ भन्नुहोस् त? 70 का मुनि हेर्नुहोस् त, 0.40 इन्टु 100 भनेको 40 हुन्छ है, 70 का मुनि 40। यसलाई तपाईँ के लेख्न सक्नुहुन्छ? 7 का मुनि 4 लेख्न सक्नुहुन्छ है, 7 का मुनि 4 लेख्न सक्नुहुन्छ। त्यसो अब यहाँ है, यहाँ के गरौँ भने यो त रेसियो एक्स बाई वाइ त रेसियो आयो भनेपछि एक्स बराबर 7k र के गरौँ वाइ बराबर चाहिँ के गरौँ 4k मानौँ है। एक्स को भ्यालु 7k र वाइ बराबर चाहिँ के गरिदिउँ 4k मानौँ।
त्यसो अब ए र बी को बचतको अनुपात। ल अब के त भन्दाखेरि ए को बचत, हेर्नुस् त, ए को बचत is to be को बचत निकाल्नु पर्यो है। ए को बचत भनेको के हो? ए को बचत भनेको ए को आम्दानी माइनस ए को खर्च हो। भनेपछि यो भनेको 0.40x, ए को आम्दानी कति 0.40x minus ए को खर्च 0.60y, यो भनेको ए को बचत भयो is to be को बचत भनेको बी को आम्दानी माइनस बी को खर्च है, बी को आम्दानी माइनस बी को खर्च भयो। ल अब एक्स को भ्यालु त 7k छ, भनेपछि 0.40 into 7k minus 0.60 into y भनेको 4k is to x भनेको 7k minus y भनेको 4k। ल यो भनेको कति भयो? 7 चौको 28, 2.8k minus 6 चौको 24 भनेको 2.4k is to 7k minus 4k भनेको यतापट्टि के आयो? 3k आयो। ल यो भनेको कति भयो? 0 पोइन्ट, हेर्नुहोस् त 0 पोइन्ट कति भयो? 4k is to के भयो त? 3k भयो। के के क्यान्सल हुन्छ भनेपछि 0.4 is to 3 हुन्छ, राइट। त्यसो अब के गरौँ भन्दाखेरि यो पोइन्ट हटाउनलाई 10ले मल्टिप्लाई गरौँ, भनेपछि यो कति हुन्छ? 4 is to के हुन्छ? 30 हुन्छ। सिन्स के गरेको भन्दाखेरि दुवैतर्फ 10ले गुणन गर्दा है, दुवैतर्फ 10ले के त गुणन गर्दा है, दुवैतर्फ तपाईले 10ले गुणन गर्नुभयो भने यस्तो रिजल्ट आउँछ। भनेपछि अब 2 दुना 4, 2ले काट्छ 15 पटक है। अतः अब ए को बचत र बी को बचतको अनुपात भने पनि हुन्छ, अथवा त्यो लेख्न समय छैन भने आवश्यक अनुपात लेख्ने है। आवश्यक के त अनुपात कति रहेछ? 2:15 रहेछ है। आजको एकदम बवाल प्रश्न थियो है, आजको एकदम दामी क्वेसन थियो। हुन्छ, y equal to 4x by 7 राखेर गरे पनि हुन्छ, केही फरक पर्दैन। तर त्यो डेसिमलमा किन खेल्ने भनेर मैले के गरेको हो त, त्यो 7k र 4k मानेको है। सर एकचोटि फेरि रि गर्नु त, ओ my God, गजब छ है। एक एक स्टेप भनिदिएको छु है, एक एक स्टेप भनिदिएको छु, सबै स्टेप मैले बताइदिएको छु। अब रेकर्ड भिडियो हेर्ने, अझै पनि बुझेन भने चाहिँ भिडियो हेर्ने है। ल, कुनै रकमको 2 वर्षको साधारण ब्याज रु 50 र सोही रकमको सोही ब्याज दरमा सोही अवधिको चक्रीय ब्याज रु 51.25 हुन्छ भने वार्षिक ब्याज दर पत्ता लगाउनुहोस् भनेको छ। सावा बराबर रुपी र वार्षिक ब्याज दर है, र के त वार्षिक ब्याज दर चाहिँ हामी के गरौँ भन्दाखेरि आर प्रतिशत मानौँ है। वार्षिक ब्याज दर चाहिँ आर प्रतिशत मानौँ। समय भनेको तपाईलाई कति दिएको छ? समय अथवा टाइम टी भनेको तपाईलाई के दिएको छ? 2 वर्ष दिएको छ है। ल अब तपाईको साधारण ब्याज हेर्नुहोस् त, साधारण ब्याज भनेको के हो? साधारण ब्याज अथवा एसआई भनेको त पिटिआर बाई 100 हुन्छ है। साधारण ब्याज भनेको तपाईको कति छ? 50 छ। यो भनेको प्रिन्सिपल इन्टु टाइम 2 इन्टु रेटका मुनि के हुन्छ? 100 हुन्छ। यो 2ले 50लाई कति पटक? 25 पटक काट्छ। देयरफोर यो पिआर बाई 100 भने कति हुन्छ हेर्नुहोस् त, पिआर बाई 100 निकाल्न त 2ले भाग गर्नु पर्यो, यति गर्दा 25 हुन्छ। यसलाई के गरौँ? समीकरण 1 बनाउँ है। ल फेरि अब चक्रिय ब्याज अथवा कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो त formula? P times 1 plus rate by 100 को पावर टी माइनस 1। साधारण ब्याज चक्रिय ब्याज दुवै दिएको छ, 51.25 दिएको छ चक्रिय ब्याज, और 51.25 भनेको P times 1 plus rate by 100 कति वर्ष? 2 वर्ष हो यो पनि, भनेपछि पावर 2 माइनस 1 भयो। ल त्यसो भए और हामी के लेख्न सक्छौँ भन्दा 51.25 बराबर पी टाइम्स, अब यो भनेको ए प्लस बी होल स्क्वायरको फर्मुला लगाउनु है। A plus B whole square भनेको 1 को स्क्वायर भने के हुन्छ? 1 नै हुन्छ, प्लस 2ab भनेको 2 into 1 into R by 100 भनेको 2r by के हुन्छ? 100 हुन्छ, plus A square plus 2ab plus B square भनेको बी भनेको are by 100 छ, भनेपछि are square by 100 को के हुन्छ? स्क्वायर हुन्छ, माइनस 1 भयो। ल माइनस 1 र प्लस 1 क्यान्सल। और अब 51.25 भनेको पीले मल्टिप्लाई गर्दा हेर्नुहोस् त, P into 2R by 100 भनेको 2 टाइम्स के लेख्न मिल्छ? PR by 100 लेख्न मिल्छ, प्लस अब यसलाई के लेख्न मिल्छ हेर्नुहोस् त, तपाईँलाई त PR by 100 को भ्यालु थाहा छ है, भनेपछि तपाईँले के लेख्न सक्नुहुन्छ? Are square भनेको त are into are हो नि त, भनेपछि आर हेर्नुहोस् त are by 100, 100 को स्क्वायर भनेको त 100 इन्टु 100 हो, are by 100 into के लेख्न मिल्छ? PR by 100 लेख्न मिल्छ। के लेख्न मिल्छ कि मिल्दैन हेर्नु है, P into 2R by 100 भनेको 2PR by 100 हो, 2 कमन निकाल्यो भने PR by 100 हुन्छ। अब यसले यसलाई मल्टिप्लाई गर्दा P into हेर्नुहोस् त P into are square, हेर्नुहोस् त P into R into R भनेको R square by 100 into 100 भनेको 100 को स्क्वायर हो कि होइन? बिल्कुल। ल और तपाईँको के छ? 51.25 इक्वल्स टु ल 2 इन्टु अब PR by 100 भनेको त कति हो? 25 हो, प्लस है तपाईँको रेटलाई आरै छोडिदिनुहोस्, R by 100 into PR by 100 भनेको त तपाईँको कति हो? 25 हो। ल अब यो 51.25 माइनस 50 हुन्छ, यो 51.25 माइनस 50 बराबर यो भनेको आरका मुनि 25 एकाउन्न 25, 25 चौको 100 हुन्छ, यो भनेको 1.25 इन्टु 4 भनेको आर हुन्छ, देयरफोर are भनेको यो कति भयो? 5 भयो, 5% भयो। तपाईँले यही वार्षिक ब्याज दर सोधेको छ है, अतः के त वार्षिक ब्याज दर है, अतः वार्षिक ब्याज दर चाहिँ कति रहेछ? 5% है, वार्षिक ब्याज दर भनेको 5% रहेछ। यो त हिजोको क्वेसन, अनि त्यो हिजोकै त आज फिडब्याक गर्ने गरेको छ त। फर्दर कमान्डो ग्रुपमा सेट आएको छैन र है, मैले हाले जस्तो लाग्छ त, हालिएन र। कुन दुनियाँका मान्छेहरू आउनुहुन्छ यार। अनि त्यो हिजोकै क्वेसनको फिडब्याक होइन? यो क्वेसन सोधेको थियो, बट त्यसमा आरपी सोधेको थियो। पी निकाल्न अब के गाह्रो छ त? आरको भ्यालु थाहा भइसकेपछि आरको भ्यालु यहाँ राख्ने, पी आएन। आरको भ्यालु यहाँ राख्यो भने के आउँछ? पी आउँदैन। सेट 36 आएको छैन भने यसो पेजतिर पनि हेर्नु न, कहिले कुनै ग्रुपमा मिस भयो भने पेजमा राखेको पनि हुन्छ कि, कैलाश ढकाल अल्टिमेट आएको पेजमा हेर्नु त है। भयो त, अहिले भर्खर फरवर्ड गरेको मैले, त्यहाँ चाहिँ सायद एउटा ग्रुपमा चाहिँ छुटे जस्तो छ हिजो। ल खोइ के भयो, तालिकै छैन त, राख्नु है। अब के भनेको छ भन्दाखेरि हेर्नुहोस् त, तल दिएको प्राप्ताङ्क र विद्यार्थी सङ्ख्याको विवरणबाट मध्यिका निकाल्नुहोस्। ल एउटा तपाईँलाई मार्क्स दिएको छ है, अर्को नम्बर अफ स्टुडेन्ट्स दिएको छ है, मार्क्स दिएको छ, नम्बर अफ के दिएको छ, स्टुडेन्ट्स दिएको छ। मार्क्स भनेको यसलाई कसरी दिएको छ हेर्नु है, यो एकदम राम्रो प्रश्न छ है। लेस देन 10 भनेको छ अनि लेस देन 20 भनेको छ, हेर्नु है, लेस देन फेरि के भनेको छ, 20 भनेको छ, लेस देन 30 भनेको छ, लेस देन 30 भनेको छ, है, लेस देन 30 भनेको छ, अनि लेस देन 40 भनेको छ है, लेस देन 40 भनेको छ, अनि के त लेस देन 50 भनेको छ है, लेस देन 50 भनेको छ। अनि यहाँ कतिजना छन्? 5 जना छन्। यहाँ कतिजना छन्? 18 जना छन्। यहाँ कतिजना छन्? 38 जना छन् है। अनि यहाँ कतिजना छन्? 48 जना छन्। अनि यहाँ कतिजना? 50। ल, अब यो प्रश्न तपाईहरुले बुझ्नुभयो या बुझ्नु भएन? यहाँ हेर्नु है, अब यो एकदम राम्रो प्रश्न हो है, कम्पिटिटिभ एक्जाममा सोध्नका लागि एकदम बवाल प्रश्न हो है। त्यसो भए अब हामी के गर्छौँ भने है, सल्युसनमा जाउँ त, सल्युसनमा जाउँ। अब हामी फ्रिक्वेन्सी टेबल बनाउँ है त। बारम्बारता हेर्नुहोस् त, बारम्बारता तालिका बनाउँदा है, बारम्बारता तालिका बनाउँदा मध्यिका भने के हो भन्नुहोस् त। अब हामीले तालिका बनाउँदा के के राख्ने भन्ने कुरा के निकाल्नु छ त्यसको आधारमा हो। मध्यिका भनेको मिडियन हो है, मध्यिका भनेको मिडियन, मिडियनका लागि सिएफ चाहियो है। त्यसो भए अब हेर्नु, अब यो मार्क्सलाई के भन्नुहोस्, यो त इन्टरभलमा दिएको सिआई। अब हेर्नुहोस् त, यहाँ कुरा बुझ्नु है, गिभन बुझ्नु पहिला। तपाईहरुले मलाई भन्न सक्नुहुन्छ मार्क्स नेगेटिभ हुन्छ कहिले पनि? भन्नुहोस् त, मार्क्स नेगेटिभ हुन्छ कहिले पनि? भन्नुहोस् त, नेगेटिभमा नम्बर आउँछ आउँदैन? सबसे कम नम्बर कति आउन सक्छ भन्नुहोस् त? सबसे कम कति आउन सक्छ? सबसे कम कति आउन सक्छ? 0 आउन सक्छ है। सबसे कम एक होइन, 0 पनि आउन सक्छ नि, सक्दैन र? भनेपछि लेस देन 10 भनेको कति हो भन्दाखेरि 0 देखि 10 भनेको बुझ्नुभयो नि, लेस देन 10 भनेको 0 देखि 10 हो। अनि लेस देन 20 भन्यो भने फेरि 10 देखि 20 होइन, 0 देखि नै के हो? 20 हो, बुझ्नुभयो नि। अनि लेस देन 30 भन्यो भने 0 देखि नै के हो? 30 हो। अनि लेस देन 40 भन्यो भने 0 देखि नै के हो? 40 हो। अनि लेस देन 50 भन्यो भने चाहिँ के हो त? अब लेस देन 50 भन्यो भने 0 देखि नै के हो त? 50 हो। ल, सिआई भयो। अनि यो एफ, यो सिएफ। ल, अब हेर्नुहोस् त, 0 देखि 10 सम्म अङ्क ल्याउने कतिजना छन्? 5 जना छन्। अब यहाँ हेर्नु है, अब यहाँ कुरा बुझ्नु, सपोज यो 0 हो, यो 10 हो, यो 20 हो भने हेर्नुहोस् त, 0 देखि 10 ल्याउने कतिजना छन्? 5 जना छन् है। 0 देखि 10 ल्याउने 5 जना छन्। त्यसो भए अनि 5 देखि 20 ल्याउने कति, सरी, अनि 0 देखि 20 ल्याउने कति हेर्नु है, 0 देखि 10 ल्याउने 5 जना छन्, अनि 0 देखि 20 को बिचमा ल्याउने कतिजना छन्? 18 जना छन्। यहाँ हेर्नु है, यहाँ कुरा बुझ्नु है, 0 देखि 5 मार्क्स हेर्नुहोस्, सरी, 0 देखि 10 मार्क्सको बिचमा अङ्क ल्याउने 5 जना छन्, अनि 0 देखि 20 मार्क्सको बिचमा अङ्क ल्याउने कतिजना छन्? 18 जना छन्। त्यसो भए तपाईँले मलाई भन्न सक्नुहुन्छ 10 देखि 20 को बिचमा अङ्क ल्याउने कतिजना भयो भन्नुहोस् त? 10 देखि 20 को बिचमा भनेको हेर्नुहोस् त, 0 देखि 20 सम्म ल्याउने 18बाट 0 देखि 10 सम्म ल्याउने 5 घटाउनु भयो भने कति? 13 भयो कि भएन? भनेपछि अब यो 18 माइनस 5 भनेको यो के हुन्छ? 13 हुन्छ, ठिक छ। अनि 0 देखि 30 सम्म भन्दा के गर्ने? 0 देखि 30 सम्म भन्दा के गर्ने त? अब 0 देखि 30 सम्म, अब 10, अब 20 देखि 30 सम्म हेर्नुहोस् त, तपाईँलाई यो दिएको के हो? 0 देखि 10, 0 देखि 20, 0 देखि 30, 0 देखि 40, 0 देखि 50 हो। अब तपाईँले चाहिँ यसलाई के गर्दै हुनुहुन्छ भने कन्भर्ट गर्दै हुनुहुन्छ। हेर्नु है, यसलाई चाहिँ तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ? कन्भर्ट गर्दै हुनुहुन्छ खासमा। 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40 अनि 40 देखि 50 को रूपमा कन्भर्ट गर्दै हुनुहुन्छ। त्यसमा हेर्नुहोस् त, 10 देखि 20 ल्याउने कतिजना भन्दा 18 माइनस 5 13, अनि फेरि 20 देखि 30 ल्याउने कतिजना भन्दा 38 माइनस 18 भनेको कतिजना भयो? 20 जना भयो। फेरि 30 देखि 40 ल्याउने कति भन्दा 48 माइनस 38 भयो, 48 माइनस 38। ल, यसलाई यसरी देखाए पनि हुन्छ। तपाईँले यहाँनिर अब के त भन्दाखेरि हेर्नुहोस् त, 18 माइनस 5 लेखिदिने क्या, 18 माइनस 5 भनेको तपाईँको 13 भयो। अनि 20 देखि 30 ल्याउने कति भन्दाखेरि 38 माइनस 18 भनेको तपाईँको कति भयो? 38 माइनस 18 भनेको तपाईँको 20, ठिक छ। अनि 30 देखि 40 ल्याउने कति भन्दाखेरि 48 माइनस 38, यो भनेको कति भयो त? 10 भयो। अनि कति त भन्दा अब 40 देखि 50 को बिचमा अङ्क ल्याउने त कति भयो भन्दाखेरि 50 माइनस 48 गर्दा 2 भयो। अब यो सिएफ त निकाल्न जानिहाल्नुहुन्छ, 5 भयो, 5 प्लस 13 18, 18 प्लस 20, अब यही कपी गर्ने हो कि खासमा यो सिएफ नै दिएको हो, यो 38 भयो, अनि 38 प्लस 10 48 भयो, 48 प्लस 2 भनेको तपाईँको के भयो? 50 भयो। भनेपछि सिएफको टोटल भनेको के हुन्छ? एन हुन्छ। एनको भ्यालु कति भयो त तपाईँको? 50 भयो है। ल यसरी बुझ्नु है यो प्रश्न, कुरो क्लियर छ नि? ठिक छ। ल अब है, अब हामीले के गर्ने भन्दाखेरि हेर्नुहोस् त, मध्यिका पर्ने स्थान निकाल्नु पर्यो है। अब मध्यिका पर्ने स्थान कन्टिन्युस सिरिजको लागि के हुन्छ? मध्यिका पर्ने स्थान भनेको केले दिन्छ? एन बाई टू औँ पदले दिन्छ है। एन बाई टू औँ पदमा पर्छ मध्यिका है, यति औँ पदमा पर्छ मध्यिका, यति औँ पदमा चाहिँ मध्यिका पर्छ, राइट। अब एन भनेको तपाईँको कति छ? 50 छ। भनेपछि 50 का मुनि 2, 50 का मुनि 2 औँ पद है भनेको यो कति औँ पद भयो? 25औँ पद भयो। ल अब मिडियन कहाँ पर्छ त? अब के गर्ने भन्दा यो 25औँ पद कहाँ पर्छ भन्दै गर्दा अब तपाईँले कहाँ हेर्ने? सिएफमा हेर्ने है। सिएफमा हेर्ने, के हेर्ने? 25 भन्दा जस्ट ठुलो भ्यालु हेर्ने है। सिएफ भनेको 25 भन्दा जस्ट ठुलो भ्यालु कति हो? 38 हो। हो भनेपछि अब तपाईँको के भयो त भन्दाखेरि है, 25औँ पद भनेपछि मध्यिका पर्ने वर्गान्तर कति भयो त? ल मध्यिका पर्ने के त वर्गान्तर कति भयो? मध्यिका पर्ने क्लास इन्टरभल भनेको है। मध्यिका हेर्नुहोस् त, जुन तपाईँको एन बाई टूको भ्यालु आउँछ योभन्दा जस्ट ठुलो सिएफको टेबलमा हेर्दा त 25 भन्दा जस्ट ठुलो त 38 छ। भनेपछि यसको के भयो त? 38सँग इक्विभ्यालेन्ट यो भनेको 20 देखि 30 भयो है, 20 देखि 30 भयो। भनेपछि यहाँ अब लोअर क्लास लिमिट भने कति? 20, एन बाई टू आइहाल्यो। भनेपछि अब तपाईँले के निकाल्नुपर्छ? सिएफ चाहिन्छ तपाईँलाई। सिएफ फर्मुलाको सिएफ भनेको चाहिँ के हो? मिडियन क्लास भन्दा एक स्टेप माथिको लिनुपर्छ, त्यो भनेको 18। अनि एफ भनेको फ्रिक्वेन्सी अफ मिडियन क्लास हो, मिडियन क्लास भनेको 20 देखि 30 हो, यसको फ्रिक्वेन्सी त 20 हो, राइट। अनि एच हाइट भनेको के हो त भन्दा upper limit minus lower limit गर्दा यो तपाईँको के हुन्छ? 10 हुन्छ, ठिक छ। ल सूत्र अनुसार, अब सूत्र अनुसार तपाईँले के निकाल्नुहुन्छ? मध्यिका निकाल्नुहुन्छ है। सूत्र अनुसार मध्यिका भनेको तपाईँको के हुन्छ? L plus N by two minus CF by F into H हुन्छ। लोअर क्लास लिमिट भनेको 20 भयो, प्लस एन बाई टू भनेको त 25 आएको छ, माइनस सिएफ भनेको 18 का मुनि एफ भनेको 20 इन्टु हाइट भनेको यसको 10 भनेपछि यो भनेको 20 प्लस 7 का मुनि कति भयो? 0 0 क्यान्सल 2 भनेको 3.5 भयो, 20 प्लस 3.5 भनेको 23.5 भयो है। ल अतः मध्यिका है, मध्यिका चाहिँ कति रहेछ? मध्यिका चाहिँ 23 पोइन्ट के त? मध्यिका चाहिँ 23.5 रहेछ भन्ने कुरा बुझ्नुभयो? दामी लाग्यो प्रश्न। यो चाहिँ सेम टु सेम मिल्यो मिराको, भेरी गुड। ठिक छ, सबै क्लियर हुनुभयो नि? सर लेस देन वाला बुझ्यो, एकचोटि मोर देन वाला, मोर देन वाला हुँदैन के मित्र, के भनौँ यार, ननगणन्ते प्रश्न नबनाउनु है। यसको 4 नम्बरको एन्सर नेगेटिभमा छैन, यसको 4 को नेगेटिभमा आउँदैन है। अब हिजोको अस्तिको सेट हो भने त्यसको नेगेटिभमा आएको थियो, त्यहाँ अलिकति मिस्टेक थियो, मैले डाटा करेक्सन गरिदिएको थिएँ पछि है। हिजो सोध्न लागेको प्रश्न आज फिडब्याकमा राखिदिनु भएको छ सर, खुसी लाग्यो भन्नु। ल ठिक छ, ल एकदम दामी प्रश्न है यो। हेर्नुहोस्, मैले भनेको छु, मैले गराएका प्रश्नहरू क्लासमा पढाएको र फिडब्याक गराएको प्रश्नहरू राम्रोसँग बुझेर गर्नु भने परीक्षामा योभन्दा बाहिरबाट प्रश्नै आउँदैन। ल कुनै काम पी र क्यूले छुट्टा छुट्टै गर्दा क्रमशः 12 दिन र 18 दिनमा पुरा गर्न सक्छन्। यदि तिनीहरूले पीबाट सुरु गरी एक एक दिन बिराएर काम गर्यो भने सो काम पुरा हुन कति दिन लाग्ला? पीले 12 दिनमा एक काम गर्छ, है, पीले 12 दिनमा एक काम गर्छ। पीले 12 दिनमा एक काम गर्छ भने है, पीले एक दिनमा है, पीले एक दिनमा कति काम गर्छ भन्दाखेरि एक काम हुने 12 काम गर्छ है। क्यूले के गर्छ? क्यूले 18 दिनमा, हेर्नुहोस् त, क्यूले 18 दिनमा एक काम गर्छ है। क्यूले 18 दिनमा एक काम गर्छ भने क्यूले के गर्छ एक दिनमा है, क्यूले एक दिनमा कति काम गर्छ? क्यूले एक दिनमा एक काम हुने 18 काम गर्छ। ल अब हेर्नु, यो भने कस्तो भन्दा हेर्नु है, पहिलो दिन है काम गर्ने ढाँचा हेर्नु है, कामको ढाँचा कस्तो हुन्छ भन्दा हेर्नु है, ल first day, second day, third day, fourth day and so on, यसै गरी जाँदा पहिलो दिन पीले एक्लै काम गर्छ, किनभने काम सुरु त पीबाट गर्नु भनेको छ। दोस्रो दिन क्यूले एक्लै गर्छ, फेरि तेस्रो दिन पीले एक्लै गर्छ, चौथो दिन क्यूले एक्लै गर्छ, यही ढाँचामा काम अगाडि बढ्छ क्या, बुझ्नुभयो नि? यो दुई दुईको प्याटर्नमा काम अगाडि बढ्छ, पहिलो दिन पी, दोस्रो दिन क्यू। भनेपछि अब हामी के गर्छौँ भन्दाखेरि दुई दिनको काम निकाल्छौँ, किनभने यहाँ यो दुई दिनमा जति काम भयो यो दुई दिनमा त्यति नै काम हुन्छ, फेरि अरू दुई दिनमा त्यति नै काम हुन्छ, यो दुई दिनकै काम रिपिट हुँदै जाने हो। त्यसो अब हामी दुई दिनको काम निकाल्छौँ, अब दुई दिनको काम निकाल्छौँ है, दुई दिनको काम निकाल्छौँ। ल अब दुई दिनको काममा पहिलो दिन पीले एक्लै काम गर्दा कति काम गर्छ? एक काम मुनि 12 काम गर्छ। दोस्रो दिन क्यूले एक्लै काम गर्दा एक काम मुनि 18 काम गर्छ, राइट। अब 12 र 18 को एलसिएम कति भयो? 36 भयो। हेर्नुहोस् त, 12 तिया 36, 12 तिया 36 प्लस 18 दुना 36 भनेपछि यो के भयो? 5 का मुनि कति भयो? 36 भयो है, 5 का मुनि 36 भयो। अब यो दुईजना व्यक्तिले मिलेर गर्ने काम कति हो? एक हो। भनेपछि यसलाई के बनाउनु पर्यो? अब उनीहरूले दुई दिनमा गरेको काम छ नि, यसलाई करिब करिब एक बनाउन खोज्नु पर्यो। भनेपछि अब माथिको सङ्ख्या र तलको सङ्ख्या हेर्नु है, बन्छ भने ठ्याक्कै एक बनाउने, बन्दैन भने के गर्ने भन्दाखेरि एकभन्दा अलिकति सानो भ्यालु बनाउने। त्यसका लागि यो 36लाई 5ले भाग गर्दा के आउँछ? 36लाई 5ले भाग गर्दा के आउँछ? 7 पोइन्ट समथिङ आउँछ। भनेपछि यसलाई अब के त यो माथिको सङ्ख्यालाई के त एकभन्दा ठुलो त बनाउनु भएन, किनभने एकभन्दा बढी काम त गर्ने नै होइन। त्यसो हामी के गर्छौँ भन्दाखेरि के गर्छौँ, तलको सङ्ख्या 36लाई 5ले भाग गर्दा 7 पोइन्ट समथिङ आउँछ भने पोइन्ट पछाडिको बिर्सिदिने, अगाडि 7 भयो, 7ले दुवैतर्फ मल्टिप्लाई गर्ने। त्यसो भए अब हामी के गर्छौँ भन्दाखेरि दुवैतर्फ है, दुवैतर्फ के गर्छौँ, 7ले गुणन गर्छौँ है। दुवैतर्फ 7ले गुणन गर्दा के आयो भन्नुहोस् त? दुवैतर्फ 7ले गुणन गर्दा तपाईँको 2 इन्टु 7 भनेको 14 भयो है। भनेपछि 14 दिनको काम भने कति भयो? 14 दिनको काम भने कति भयो भन्दाखेरि 5 साता 5 साता 35 का मुनि 36 भयो। अब कति काम बाँकी रह्यो त? अब बाँकी काम भनेको है, अब बाँकी काम भनेको चाहिँ 1 माइनस 35 का मुनि 36 भयो। यो भनेको 36 एकान 36 माइनस 35 भनेको 1 का मुनि 36 भयो। अब हेर्नु, अब 14 दिनमा हेर्नु है, पहिलो दिन पी दोस्रो दिन क्यू गर्दै गर्दै उनीहरूले 14 दिन काम गरिसकेपछि 35 का मुनि 36 काम गरेछन् भने बाँकी रहेको काम 1 का मुनि 36 भयो। अब अर्को दिन काम गर्न को आउँछ? 15औं दिनका दिन काम गर्न त को आउँछ? जसले यो काम सुरु गरेको छ त्यो आउँछ, पीले सुरु गरेको छ। भनेपछि अब पीले एक दिनमा गर्ने काम 1 का मुनि 12 हो, बाँकी रहेको काम 1 का मुनि 36 हो। अब उसले एक दिनमा गर्ने काम होइन है, उसले एक दिनमा गर्ने काम भन्दा बाँकी रहेको काम त सानो छ, भनेपछि एक दिनभन्दा कम समयमा नै गर्छ। भनेपछि अब बाँकी काम गर्न को आउँछ? अब बाँकी काम गर्न पी आउँछ है। अब बाँकी काम गर्न पी आउँछ, पी आउँछ है। ल अब बाँकी काम सक्न है, बाँकी काम सक्न पीलाई लाग्ने समय कति हो? बाँकी काम सक्न के त पीलाई लाग्ने समय है, बाँकी काम सक्न पीलाई लाग्ने समय चाहिँ कति हो भन्दा हेर्नुहोस् त, पुरा काम सक्न कति दिन लाग्छ पीलाई? 12 दिन लाग्छ। हेर्नुहोस् त, पुरा काम सक्न 12 दिन लाग्छ भने एकका मुनि 36 काम सक्न कति लाग्छ? एकका मुनि 36 इन्टु 12 दिन लाग्छ। यो भनेको एकका मुनि 3 दिन भयो है। ल, त्यसो कुल समय भने कति भयो त? ल, कुल समय भनेको तपाईँको कति भयो भन्दाखेरि पहिला 14 दिन अनि बाँकी रह्यो एकका मुनि 3 दिन है। यसलाई तपाईँ 14.33 लेखे पनि हुन्छ अथवा 14 एकका मुनि 3 लेखे पनि हुन्छ। 14 एकका मुनि 3 दिनमा यो पुरा काम समाप्त भयो। ल, अतः काम पुरा हुन कति दिन लाग्छ? अतः काम पुरा हुन कति दिन लाग्छ? 14 एकका मुनि 14 एकका मुनि 3 दिन लाग्छ। ल, यसरी गर्नुपर्छ। पी प्लस क्यूको एक दिनको काम मिल्दैन, एक दिन भन्न पाइँदैन। किन पाइँदैन भने पहिलो दिन पीले गरेपछि त दोस्रो दिन त क्यूले नै काम गर्ने हो नि त है। त्यही भएर दुई दिनकै कामको हिसाबले तपाईँ जानु पर्यो है त। ल, लास्ट क्वेसन। एउटा जग्गा दलालले रु 1 करोडसम्मको बिक्रीमा 2% र सोभन्दा बढीको रकममा 1.5% का दरले कमिसन पाउँछन्। यदि उनले के त भन्दा 5 करोडको घर जग्गा बिक्री गराउँदा कुल कमिसनमा 25% अग्रिम आयकर टिडिएस कट्टा गरिन्छ भने ती एजेन्टले कति आयकर तिर्छन् र खुद कति कमिसन प्राप्त गर्छन् भनेको छ। सल्युसन है। ल, रु 1 करोड, रु 1 करोडसम्मको, रु 1 करोडसम्मको आयकर निकाल्छौँ है पहिलो चरणमा है। अब पहिलो चरणमा यो निकाल्दा हेर्नुहोस् त, रु 1 करोडसम्मको आयकर भनेको त 1 करोडको 2% हो भनेपछि एक है कतिवटा जिरो, 2 2 4 3 7वटा जिरो होइन, 2 2 4 6 7, 1 करोड हेर्नुहोस् त, 1 करोडको कति पर्सेन्ट? 2% भनेपछि 1 2 2 4 2 6 1 7वटा जिरो इन्टु 2 का मुनि 100 भयो, दुईटा जिरो दुईटा जिरो क्यान्सल, 1 लाख दुना 2 लाख हो भनेपछि 1 करोडसम्मको आयकर कति भयो? 2 लाख भयो है। ल, अब 5 करोडको घर जग्गा बिक्री गर्यो भनेपछि थप है, अब थप कति त भन्दाखेरि 5 माइनस 1 है, 5 माइनस 1 करोड भनेको 4 करोड है। थप के त 4 करोडको अब हामी के निकाल्छौँ? आयकर निकाल्छौँ है। थप 4 करोडको आयकर भने कति भयो? 4 को पछाडि एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा जिरो, यसको कति पर्सेन्ट छ? 1.5% छ है। यो भनेको 4 को पछाडि एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा जिरो इन्टु 1.5 का मुनि 100 भयो, दुईटा जिरो दुईटा जिरो क्यान्सल भयो, 4 लाखको 1.5 गुणा भनेको 6 लाख भयो, 6 लाख भयो। ल ओके, अब के भयो त भन्दाखेरि है, अब के भयो त भन्दाखेरि अब दरले ओके कमिसन, यो आयकर होइन, यो चाहिँ कमिसन भनौँ, यो नट आयकर, यो चाहिँ कमिसन, यसले प्राप्त गर्ने कमिसन, राइट। ल आयकर होइन, आयकर त यहाँ टिडिएस हो। ल यो कमिसन हो है, यो कमिसन हो। हेर्नु है, पहिलो हेर्नु त, पहिलो 1 करोडसम्मको बिक्री गर्दा उसले 2 लाख कमिसन पायो, अनि जम्मा 5 करोडको बिक्री गर्दा थप 4 करोडको बिक्रीमा उसले 6 लाख कमिसन पायो। भनेपछि जम्मा कमिसन कति भयो भन्नुहोस् त? जम्मा कमिसन कति भयो त? ल जम्मा कमिसन यो एजेन्टले जम्मा कति कमिसन पायो त भन्दाखेरि है, कति पायो त भन्दाखेरि रु 2 लाख प्लस के त 6 लाख गर्दाखेरि रु कति भयो? 8 लाख भयो।
यदि कुनै टिडिएस तिर्नु नपरेको भए है, कुनै टिडिएस तिर्नु नपरेको भए उसले के गर्थ्यो? यति कमिसन पाउँथ्यो। तर उसले के गर्छ? बिक्री गराउँदा हेर्नुहोस् त, यो घर जग्गा बिक्री गराउँदा कुल कमिसनमा 15% अग्रिम आयकर तिर्छ। भनेपछि आयकरको दर है, आयकरको दर भने कति छ? 15% छ है, आयकरको दर 15% छ। त्यसो भए अब एजेन्टले तिर्नुपर्ने आयकर कति भयो भन्नुहोस् त ल। एजेन्टले तिर्नुपर्ने है, एजेन्टले के त तिर्नुपर्ने आयकर चाहिँ कति भयो भन्नुहोस् त। एजेन्टले तिर्नुपर्ने आयकर चाहिँ तपाईँको कति भयो भन्दा हेर्नुहोस् त, यो 8 लाख उसले कमिसनको रूपमा पाउने हो होइन, 8 लाख है। यसको के गर्नु पर्यो त? 15% चाहिँ बुझाउनु पर्यो है। भनेको 8 0 0 0 0 0 इन्टु 15 का मुनि 100 भयो, दुईटा जिरो दुईटा जिरो क्यान्सल, 15 8 120 है, 15 8 120, पछाडि अझै तिनवटा जिरो भनेपछि 1,20,000 भयो। एजेन्टले तिर्नुपर्ने आयकर यति भयो। अब एजेन्टले खुद कति कमिसन प्राप्त गर्छन् है? एजेन्टले प्राप्त गर्ने के त खुद नेट कमिसन चाहिँ कति भयो त त्यसो भए भन्नुहोस् त। एजेन्टले प्राप्त गर्ने खुद कमिसन भनेको चाहिँ तपाईँको आयकर तिर्नु नपरेको भए के हुन्थ्यो? 8 लाख रुपियाँ कमिसन पाउँथ्यो। तर 1,20,000 त उसले के गर्नुपर्छ? 1,20,000 चाहिँ उसले के गर्नुपर्छ भन्दाखेरि आयकर तिर्नुपर्छ। यति गर्दाखेरि यो कति भयो? रु 6,80,000 भयो कि भएन? 6,80,000 भयो। ल, अतः एजेन्टले के त एजेन्टले रु 1,20,000 आयकर तिर्छन्, एजेन्टले रु 1,20,000 आयकर तिर्छन् र उनले खुद कति त खुद रु 6,80,000 के त कमिसन, खुद यति कमिसन चाहिँ प्राप्त गर्छन् भनेर भनेपछि टाटा बाई बाई भयो प्रश्नको। मिल्यो? ए र बीलाई कार्य गर्न 8 दिन, बी र सीलाई 12 दिन तथा ए र सीलाई 6 दिन लाग्छ भने ए र सीलाई उक्त कार्य गर्न कति समय लाग्छ? सर अन्तिममा स्वीकार्नुहोस्। ल पख्नु है, 2 दिनको काम निकाल्नुहोस् है, 2 दिनको काम निकाल्नु होला। ल ए र बीलाई हेर्नु है, ए र बीलाई कुनै कार्य गर्न 8 दिन, बी र सीलाई 12 दिन, ए बी र सीलाई 6 दिन लाग्छ भने ए र सीलाई उक्त कार्य गर्न कति दिन लाग्छ? ल पख्नु है त, ए र बीलाई कुनै कार्य गर्न 8 दिन, ए र बीलाई कुनै कार्य गर्न 8 दिन लाग्छ भने एक दिनमा ए र बीले कति काम गर्छन्? एकका मुनि 8 काम गर्छन् है। बी र सीलाई कुनै काम गर्न 12 दिन लाग्छ भने बी र सीले एक दिनमा कति काम गर्छन्? एकका मुनि 12 काम गर्छन्। अनि ए बी र सीले उक्त काम 6 दिनमा गर्छन् है। ए प्लस बी प्लस सीले उक्त काम चाहिँ के गर्छन् भन्दाखेरि उक्त काम चाहिँ 6 दिनमा गर्छन् भने उनीहरूले एक दिनमा कति काम गर्छन् भन्दाखेरि एकका मुनि 6 काम गर्छन्। ल अब तपाईँले मलाई भन्नु त, ए र सीलाई उक्त काम गर्न कति दिन लाग्छ? ल अब हेर्नु यहाँ ए प्लस बी प्लस सीको एक दिनको कामबाट हेर्नु है। अब सीको एक दिनको काम कसरी आउँछ? ए प्लस बी प्लस सीको एक दिनको कामबाट ए र बीको एक दिनको काम घटायो भने सीको एक दिनको काम आउँछ? बिल्कुल आउँछ। फेरि ए प्लस बी प्लस सीको एक दिनको कामबाट हेर्नु है, ए प्लस बी प्लस सीको एक दिनको कामबाट बी र सीको एक दिनको काम घटायो भने के आउँछ? ए को पनि एक दिनको काम आउँछ कि आउँदैन? यो भने कति भयो त? ल 6 र 8 को एलसिएम 24, 6 चौको 24, 8 तिया 24 भनेको एकका मुनि 24 हो है।
6 र 12 को एलसिएम 12, 6 दुना 12, 12 एकान 12, एकका मुनि 12 भयो भनेपछि सीको एक दिनको काम पनि आयो, ए को एक दिनको काम पनि आयो भने ए प्लस सीको एक दिनको काम भनेको कति? एकका मुनि 12 प्लस एकका मुनि 24 हुन्छ। यो भनेको कति भयो? 12 र 24 को एलसिएम 24, 12 दुना 24, 24 एकान 24, 3 का मुनि 24 भनेको एकका मुनि 8 भयो। भनेपछि पुरा काम गर्न कति समय लाग्छ? 1 डिभाइडेड बाई एकका मुनि 8 भनेको 1 इन्टु 8 का मुनि 1 भनेको 8 दिन लाग्छ। यसरी गर्नुहोस्। ल सागर भयो, ठिक छ सागर, सजिलो छ यो त, के छ र भयो। ल आजको प्रश्न कस्तो लाग्यो ल भन्नुहोस्, आजका प्रश्नहरू कस्तो लाग्यो त तपाईँहरूलाई? ल भन्नु, म एकदेखि फेरि सबै देखाइदिन्छु, स्क्रिनसट लिनु होला अथवा ल 6देखि लिँदै जानु है। ल स्क्रिनसट लालबहादुर कडा छन्, अरूले भन्नुहोस्। 36ले गुणन गरेर 5 काम गर्न 72 दिन लाग्छ अनि हुँदैन। सन्दीप कुमार यादव 2 दिनको काम नै लिनुपर्छ, अघि नै भनिसकेँ।